र नेपाली कांग्रेस बीपी बीच कार्यगत एकता गरेर नागरिक बचाउ महाअभियान नेपालले घोषणा गरेको यो अनिश्चितकालीन देशव्यापी हडताल र आन्दोलन कार्यक्रममा ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढ्न हामी समर्थक भएको छौँ। 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको हस्तबाहुलीबाट शान्तिका प्रतीक सेता परेवाहरू उडाउँदै दीप प्रज्वलन गरेर प्रारम्भ गरेको यो अभियान आज थुप्रै आरोह र अवरोहहरू पार गर्दै राष्ट्रको समुन्नतिको लागि, राष्ट्रको श्रीवृद्धिका लागि अहोरात्र लड्दै लड्दै यहाँसम्म आइपुगेको कुरा यहाँहरू सबैलाई जगजाहेरै छ। गत भाद्र 23 र 24 गते भएको देशव्यापी भ्रष्टाचार र तपाईको सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध विरुद्ध पछिल्लो पुस्ताका युवा भाइबहिनीहरू यानि कि जेनजी भाइबहिनीहरूले सञ्चालन गरेको राष्ट्रव्यापी विद्रोह, त्यो विद्रोह पश्चातको देशको तरल राजनैतिक अवस्था, त्यस पश्चात निर्माण भएको अन्तरिम सरकार र अन्तरिम सरकार पश्चातको देशको अझ भयावह स्थितिका बारेमा नागरिक बचाउ महाअभियान नेपालले पटक पटक खबरदारी गर्दै आएको कुरा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। त्यसै सन्दर्भमा आज हामी विशेष पत्रकार सम्मेलन तपाईँहरू मार्फत गर्दै आम नेपाली नागरिकलाई यो देशमा भएको अन्याय, अत्याचार, कुशासन, विकृति, विसङ्गति, चरम भ्रष्टाचार र देश कुन दिशामा गइरहेको छ यो बारेमा प्रकाश पार्नको लागि हामी आज तपाईँहरू माझमा उपस्थित भएका छौँ। सर्वप्रथम नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई आजको विशेष पत्रकार सम्मेलनमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। यसरी नै हामीले उठाएका आवाजहरूलाई, हामीले उजागर गरेका राष्ट्र, धर्म र नागरिकका सन्दर्भमा उठाएका अभिव्यक्तिहरूलाई, कर्महरूलाई मन पराएर समान उद्देश्य र समान विचारधारा लिएर अगाडि आउनुहुने नेपाली कांग्रेस बीपी का आज पदाधिकारीज्यूहरू यहाँ उपस्थित हुनुभएको छ, जसले नागरिक बचाउ महाअभियान नेपालसित सहकार्य र सहमति गर्दै नागरिक बचाउ महाअभियानद्वारा घोषित आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढ्ने उद्घोषका साथ उहाँहरू ऐक्यबद्ध भएर नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र रहेर राष्ट्रलाई निकास दिने सन्दर्भमा एकजुट भएर अगाडि बढ्ने जुन प्रण र प्रार्थनाका साथ आउनुभएको छ। म नेपाली कांग्रेस बीपीका पार्टी सभापति श्रद्धेय सुशीलमान शेरचनज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु। नेपाली कांग्रेसका बीपी समर्थक पार्टी सभापति श्रद्धेय सुशीलमान श्रेष्ठज्यूको साथमा उपसभापति, महामन्त्री, सहमहामन्त्री, विभागीय पदाधिकारीज्यूहरूको समूह हामी माझमा उपस्थित भएको छ। म श्रद्धेय पार्टी सभापतिज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गर्न हार्दिक निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुन आदरणीय रेणुका खरेलज्यूलाई अनुरोध गर्दछु। र यसै गरी नेपाली कांग्रेस बीपीबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, नागरिक बचाउ महाअभियान नेपालका बागमती अञ्चलका पदाधिकारीज्यूहरू, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभागीय समितिका पदाधिकारीज्यूहरू अनि हाम्रो सचिवालय पदाधिकारीज्यूहरूलाई म उपस्थितिका लागि तपाईहरूको स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु र बीपी कांग्रेसका सह महामन्त्रीज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु र अन्य पदाधिकारीज्यूहरूलाई यथास्थानमा आतिथ्य ग्रहण गरेर आजको हाम्रो विशेष पत्रकार सम्मेलनमा सहभागिता जनाइदिन हार्दिक अनुरोध गर्दै हामी विषम परिस्थितिको बिचमा राष्ट्रलाई निकास दिने र राष्ट्रमा भएका चरम विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, कुशासनको विरुद्ध एकजुट भएर लड्ने क्रममा नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूले 2079 साल फाल्गुन 1 गते मेचीको पवित्र नदी किनारबाट प्रारम्भ गरेको, एउटा व्यक्तिले प्रारम्भ गरेको यो अभियानमा आज सिङ्गो बीपी काङ्ग्रेसको तर्फबाट ऐक्यबद्धता जनाउन आउनुभएको छ। हामी अभियानको तर्फबाट हृदय बिछ्याएर उहाँहरूलाई स्वागत सम्मान गर्दछौँ र हामी बीचमा नागरिक बचाउ महाअभियान नेपाल र नेपाली कांग्रेस बीपी बीचमा बुँदागत रूपले हाम्रो घोषित आन्दोलनका विषयमा ऐक्यबद्धता जाहेर गरेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको संरक्षणका खातिर अगाडि बढ्ने प्रण र प्रार्थनाका साथ यो देशमा भएको चरम विकृति, विसङ्गति, अन्याय र कुशासनलाई निकास दिनको लागि हातमा हात, काँधमा काँध मिलाएर समान विचार, समान लक्ष्य र समान उद्देश्यका साथ अगाडि बढ्ने हामी बीचमा प्रण र प्रार्थना भएको छ। हामीले औपचारिक रूपले यो लिखित दस्तावेज तयार गरेको छौँ र म दुवै अभियानका अनि पार्टीका प्रमुखज्यूहरूलाई एक अर्कालाई यो लिखित हाम्रा प्रमाणहरू एक अर्कालाई हस्तान्तरण गरेर ऐक्यबद्धताको उद्घोष गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। र नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ सुशीलमान शेरचन, यसै गरी महेशमान सिंह, बालकृष्ण पङ्गेनी, नारायण भारती र नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई, वार्ता समिति संयोजक आनन्द प्रसाद प्याकुरेल, केन्द्रीय प्रवक्ता म माधव कल्पित र बागमती अञ्चल संयोजक श्रद्धेय तिजेन्द्र रायमाझीको संयुक्त हस्ताक्षरमा भएको यो लिखित सम्झौता पत्रलाई एक आपसमा आदान प्रदान गरेर ऐक्यबद्धताको उद्घोष गरिदिनु हुन म दुवै समूहका प्रमुखज्यूहरूलाई यो पत्र प्रस्तुत गर्दछु। धन्यवाद। आजबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल र नेपाली कांग्रेस बीपी बीच कार्यगत एकता गरेर नागरिक बचाउ महाअभियान नेपालले घोषणा गरेको यो अनिश्चितकालीन देशव्यापी हडताल र आन्दोलन कार्यक्रममा ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढ्ने न हामी समर्थक भएको छौँ र हाम्रो अभियानलाई हामीले उठाएका देश र जनताका मुद्दाहरूलाई ऐक्यबद्धता जाहेर गर्दै सबै राष्ट्रवादी मोर्चाहरू देश र राष्ट्रको खातिर अहोरात्र लडिरहनुहुने सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूलाई यसै गरी ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढ्न म हार्दिक आग्रह र अनुरोध गर्दै आजको विशेष पत्रकार सम्मेलन किन आयोजना गरिएको छ, यो विषम परिस्थितिमा पत्रकार सम्मेलन के का लागि आयोजना गरियो र देश कता गइरहेको छ, जेनजी आन्दोलन र अन्तरिम सरकार निर्माणपछि अझ देशको स्थिति कस्तो भइरहेको छ, यी यावत विषयमा श्रव्य दृश्य मार्फत तपाईँ सञ्चारकर्मी बीचमा हामी प्रस्तुत हुने नै छौँ। त्योभन्दा अगाडि आजको विशेष पत्रकार सम्मेलनलाई सम्बोधन गरिदिनु हुनको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यूलाई म हार्दिक निवेदन गर्दछु।